जस्तै नेपालको संविधान मूल कानुन हुन्छ भने यो एमसीसी को सम्झौता बाजिएको खण्डमा नेपालको संविधानभन्दा एमसीसी माथि हुनेछ भनेर किन लेखियो त, हैन?
स्वतः खारिज हुनु भनेको छ।
त्यो कारणले हाम्रो संविधानसँग त बाज्यो नि त, मूल कानुन कसरी भयो त हाम्रो संविधान? अनि देशको उनीहरूले नै बनाएको संविधान, तिनै संरक्षक, तिनै पालनकर्ता, जसले आफ्नो संविधानभन्दा ठुलो, तपाईँले संविधान किनेर पाउनुहुन्छ भन्नुहोस् त, कहीँ पाइन्छ? आधा खर्बमा देशको सिङ्गो संविधान, राष्ट्रका जनताको गरिमा, स्वाधीनता र सार्वभौमिकता बेचिदिन त पाइँदैन नि। त्यहाँमाथि हामीले यहीँ खुलाएर भनेको छ कि आम नेपाली नागरिकलाई यस्ता परियोजनाहरूमा सेयर लगानी गर्न पनि वातावरण दिइँदैन। एक करोड किन गरिन्छ र आजसम्म भएका सयौं यस्ता परियोजनाहरू बजेट हात लगाउने, कुनै पनि पुरा नगर्ने है, बजेट खाइदिने र विशेष विदेशीहरूलाई किन आकर्षित गर्छन् यी संसदहरूले भन्नुहुन्छ भने कमिसन खान पाउँछन्। नेपाली जनताको सेयर लगानी भए एक एक पैसाको हिसाब खोज्छ, तर विदेशीको भए जति खाए पनि जे गरे पनि हुन्छ नि भनेर जनता लाटा बनिँदैछन् भन्ने कुराले चाहिँ
त्यही त, यो पेपरमा चाहिँ सेनाबाट के कस्तो अपेक्षा गरेर यो बुझाउँदै हुनुहुन्छ तपाईँ?
हो। सेनाहरू अब राम्रै गरेर हाम्रो ज्ञापन पत्र बुझेर दर्ता गरिदिनु भएको छ होइन, त्योभन्दा ठुलो अहिले लगाउने ठाउँ छैन, सबै कुरा हामीले खुलाएका छौँ।
सेनाले कस्तो भूमिका खेलोस् भन्ने तपाईँहरूको चाहना एमसीसी को बारेमा चाहिँ
सेनाको भूमिका भनेको एमसीसी साथै नागरिकता विधेयकको पनि कुरा हालिएको छ यहाँ। यस्ता विधेयक भनेको राष्ट्रका लागि हानिकारक छन्। भोलि यी नै कारणले गर्दाखेरि देशमा चाहिँ हत्या हिंसा आतङ्क मचियो भने हामीभन्दा बढी तपाईँहरू पिसिनुपर्छ, नेता जहिल्यै सुरक्षित हुन्छन्। त्यो भएको कारणले हामीले नेताहरूलाई गर्ने अनुरोध पनि गरिसकेका छौँ। यो कुरामा सेना विशेष चनाखो भएर परिआएको खण्डमा जनताले यति माग गरेका छौँ कि नेताहरूले यस्तै राष्ट्रघात गर्दै जान्छन् भने यो सरकारको विकल्पमा तपाईँहरूले सत्ता चलाइदिन पनि तपाईँहरू तत्पर रहनुपर्छ भनेर हामीले माग।
नेपाली सेना हस्तक्षेप गर, नेपाली सेना हस्तक्षेप गर, देशद्रोहीलाई कारबाही गर, देशद्रोहीलाई कारबाही गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, नेपाली सेना हस्तक्षेप गर, नेपाली सेना हस्तक्षेप गर,
भयो भयो,
एमसीसी सम्झौता खारेज गर।
संसदबाट पारित गराउने खेल खेलिन्छ भने अब कुनै पनि सांसदलाई नेपाली जनताले छोड्दैन। पहिले नेपाली जनतासँग साझा सवाल गरेर देखाओस्, हिम्मत गरोस् यो शेरबहादुर सरकारको, शेरबहादुर प्रधानमन्त्री भएको सरकारले यो एउटा हिम्मत गरोस् न साझा सवाल। हामीले एउटा साझा सवाल धेरै पहिले देखिसकेको छौँ, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले आम नेपाली युवालाई हकारेको पनि देखियो। त्यो दम्मा आज पनि कम भएको देखिएको छैन। हामी खबरदार गर्न चाहन्छौँ नेपाल सरकारलाई, कृपया तपाईँहरू यो सदनमा लाने कुरै नगर्नुहोस्, छिटोभन्दा छिटो ब्याक हट्नुहोस्। नेपाली जनता जागिसके, घर बस्ने वा घरबाट निक्लिने मुख देखाएर हिँड्ने तपाईँले बाटो रहने छैन। नेपाली जनताले मेरो फोन वार्ताको भिडियो भाइरल छन् बजारमा, तपाईँको सोसल मिडियामा सुन्न सक्नुहुन्छ।
के भन्नुभएको छ उहाँले?
रामकुमार झाँक्रीले मैले कुनै बुँदा पढेको छैन, मलाई सबै बुँदा लिएर आउनुहोस्, म हेर्छु, मन्थन गर्छु, त्यसपछि सोचौँला भन्ने कुरा गर्नुभएको छ। नेपालका चर्चित माननीयहरूले योहरूको यो अवस्था छ। अनि त्यो एउटा विधेयक यस्ता जुन परियोजनाहरू छन् त्यो सांसदबाटै पारित गर्नुपर्छ भनेर पछिल्लो 2 वर्षदेखि यो रणभुल्लो जुन देखिएको छ यो नेपाली मिडियामा वा सांसदमा वा पक्षमा र वा विपक्षमा यति ठुलो के चाहिँ फड्को मार्नेवाला छ र 55-57 अर्बले एनसेलको 70 अरब रुपियाँ पहिले असुल गरेर देखा, विनोद चौधरीलाई 7 अरब किन करमिना गरेको, बुढी गण्डकी 9 अरब बाबुराम भट्टराईले जुन आरोप लगाएको छन् त्यसको खोजीबेटी किन नगरे?
एमसीसी मिलियन च्यालेन्ज भनेको खारिज हुनुपर्छ भन्ने चाहिँ मेरो मान्छेले चाहिँ म एउटा सेनाको वर्दी लाएर हिजोको इतिहास बोकेर आएको मान्छे हो। साई नेपाली सेनाको एउटा वर्दी लाएर हिँडेको मान्छेले मेरो देश रुएको छ, मेरो आमा रुएको छ, मेरो आमा र मेरो देशलाई चाहिँ भ्रष्टाचार गर्दैछ भने यस्ता दलालीहरूलाई चाहिँ हामीले एमसीसी खारिज गरिन्छ भने खारिज गर्ने माग गर्दै जोरदार माग गर्दछौँ।
त्यसको अगुवाई पछुवाई केही छैन, सबैसँग सल्लाह गरेर निकालिएका बुँदाहरू टिपेको र लेखेको मात्रै मैले हो होइन, सबै हामी बराबर भएर आएका छौँ। अब यसमा विशेष हामीले के गरेको भने हामीले एमसीसी चाहिँ घातक छ भनेर अमेरिकाकै मानवशास्त्री चाहिँ डाक्टर मेरी डेसनले पनि बेलामा चाहिँ सम्बन्धित निकायहरूले यसलाई खारेज गरेकै ठिक भनेर बोलिसकेको अवस्थामा पटक पटक सडकमा सधैँ आन्दोलनहरू भए। अब राज्यको सबैभन्दा ठुलो सुरक्षाको संयन्त्र नेपालको संविधानको प्रस्तावना अनुसार नै नेपालको सार्वभौमिकता, स्वतन्त्रता होइन, स्वाधीनताको रक्षाको लागि प्रमुख संरक्षक भनेको सेना, नेपालको सेना।
सेना हो।
हामीले आज यो पहिलो कदम होइन, हामीले चाहिँ पहिले यहाँ एट्याच गरिएको छ अमेरिकाको राष्ट्रपति बिडेनलाई हामीले कहिले भन्नुहुन्छ भने 2020 11को 27मा दर्ता नम्बर 142 अमेरिकी राजदूतावासमा पनि एमसीसी खारेज गरियोस्, नेपाली जनता सबै नेपाली जनताको तर्फबाट होइन, यदि हामीलाई सानो मत देखिन्छ भने जनमत सङ्ग्रहबाट यसको निर्णय निकालियोस् भनेर बुझाएका थियौँ।
नोभेम्बर 27 मा।
त्यसको पनि अहिलेसम्म हामीलाई केही पनि जवाब छैन। त्यसभन्दा पछाडि हामीले वैशाख 7 गते नेपालको सिंहदरबारमा संसद सचिवालयको अफिसमा सभामुखलाई बुझाएका छौँ। त्यसको दर्ता नम्बर 1290 छ, वैशाखको 7 गते। त्यसको पनि जवाब केही दिनु नपर्ने। आखिरीमा हेर्दा हेर्दै के भयो भन्नुहुन्छ भने संविधानलाई गलत्याएर संविधानको धारा 1मै भनिएको छ कि यो संविधान नेपालको मूल कानुन हुनेछ भनेर। मूल कानुनभन्दा माथि अमेरिकाको आइएनजिओलाई पारेर पास गर्नु भनेको हामीले अदालतमा जाने पनि अब बाटो देख्दैछौँ होइन। अब हामीले चाहिँ हाम्रो
अदालत जाने पनि तयारीमा हुनुहुन्छ?
जान तयार छु।
होइन, अब आज मैले संविधान हेर्दा धाराहरू हेर्दाखेरि जस्तै नेपालको संविधान मूल कानुन हुन्छ भने यो एमसिसीको सम्झौता बाजिएको खण्डमा नेपालको संविधानभन्दा एमसिसी माथि हुनेछ भनेर किन लेखियो त होइन?
स्वतः खारिज हुनु भनेको छ।
त्यो कारणले हाम्रो संविधानसँग त बाज्यो नि त। मूल कानुन कसरी भयो त हाम्रो संविधान? अनि देशको उनीहरूले नै बनाएको संविधान, तिनै संरक्षक, तिनै पालनकर्ता, जसले आफ्नो संविधानभन्दा ठुलो, तपाईँले संविधान किनेर पाउनुहुन्छ भन्नुहोस् त, कहीँ पाइन्छ? आधा खर्बमा देशको सिङ्गो संविधान, राष्ट्रका जनताको गरिमा, स्वाधीनता र सार्वभौमिकता बेचिदिन त पाइँदैन नि। त्यहाँमाथि हामीले यहीँ खुलाएर भनेको छ कि आम नेपाली नागरिकलाई यस्ता परियोजनाहरूमा सेयर लगानी गर्न पनि वातावरण दिइँदैन। एक करोड किन गरिन्छ र आजसम्म भएका सयौं यस्ता परियोजनाहरू हात लगाउने, देशको बजेट झम्पार्ने, तर कुनै पनि पुरा नगर्ने है, बजेट खाइदिने। र विशेष विदेशीहरूलाई किन आकर्षित गर्छन् यी संसदहरूले भन्नुहुन्छ भने कमिसन खान पाउँछन्। नेपाली जनताको सेयर लगानी भए एक एक पैसाको हिसाब खोज्छ, तर विदेशीको भए जति खाए पनि जे गरे पनि हुन्छ नि भनेर जनता लाटा बनिँदैछ भन्नेहरूले चाहिँ
त्यही त यो पेपरमा चाहिँ सेनाबाट के कस्तो अपेक्षा गरेर यो बुझाउँदै हुनुहुन्छ तपाईँ?
हो। सेनाहरू अब राम्रै गरेर हाम्रो ज्ञापन पत्र बुझेर दर्ता गरिदिनु भएको छ होइन, त्योभन्दा ठुलो अहिले गर्ने ठाउँ छैन। सबैको हामी भेट्न आएका छौँ।
सेनाले कस्तो भूमिका खेलोस् भन्ने तपाईँहरूको चाहना एमसिसीको बारेमा चाहिँ?
सेनाको भूमिका भनेको एमसिसी साथै नागरिकता विधेयकको पनि कुरा हालिएको छ यहाँ। यस्ता विधेयक भनेको राष्ट्रका लागि हानिकारक छन्। भोलि यी नै कारणले गर्दाखेरि देशमा चाहिँ हत्या, हिंसा, आतङ्क मचियो भने हामीभन्दा बढी तपाईँहरू पिसिनुपर्छ। नेता जहिल्यै सुरक्षित हुन्छन्। त्यो भएको कारणले हामीले नेताहरूलाई गर्ने अनुरोध पनि गरिसकेका छौँ। यो कुरामा सेना विशेष चनाखो भएर परिआएको खण्डमा जनताले यति माग गरेका छौँ कि नेताहरूले यस्तै राष्ट्रघात गर्दै जान्छन् भने यो सरकारको विकल्पमा तपाईँहरूले सत्ता चलाइदिन पनि तपाईँहरू तत्पर रहनुपर्छ भनेर हामीले माग गरेको छौँ।
भनेपछि हामी सैनिक शासन पनि भए पनि हामीलाई ओके हुन्छ त्यसो।
हो, खारेजीका लागि पहल गरिदिनुहोस्।
हजुर, सही, एकदम सही।
यदि यति गर्दा गर्दै पनि यिनीहरूले अगाडि बढाउँछन् भने यिनीहरूले संसदबाट पास नगर्दै तपाईँहरूले सत्ता लिइदिनु पर्ने आवश्यकता हुन्छ। हामी जनताले त्यो अनुरोध गरेका छौँ। त्यसका लागि तपाईँहरूलाई ध्यान आकर्षण गराएका छौँ।
फेरि भोलि निर्दय सैनिक शासन एकदमै त्यो क्रूर भयो भनेर फेरि विद्रोह गर्नुपर्ने दिन आउन सक्छ नि त।
होइन, त्यो त हामी जनता जागरुक हुनुपर्छ होइन, तर योभन्दा क्रूर हुने त ठाउँै छैन के। योभन्दा क्रूर कस्तो हुन्छ भनेर हामीले पर्खेर बस्ने, हेरौँ न त। त्यो पनि हेर्दाखेरि संसारका धेरै देशमा शासकहरूले कु गरेको बेलामा, जस्तै जिम्बाब्वेको हरारेमा भन्नुहोस्, म्यानमारमा होइन, शासकले कु गरेको बेलामा सैनिकले देश लिएर, सेनाले देश लिएर राम्ररी चलाएर जनतालाई हस्तान्तरण गरेको पनि छ।
सेनाले
र पाकिस्तान जस्ता देशमा होइन, पाकिस्तान जस्ता
तर फेरि नागरिकहरू पनि आन्दोलनमा उत्रेका छन् नि त फेरि।
त्यो भइहाल्छ नि,
त्यो त यस्तो पक्ष विपक्ष त आज हामीले एमसिसीको विरोध गर्दै गर्दा पार्टीका झोलेहरू तिनवटा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपै भनौँ होइन, उनीहरू पार्टीका झोले त हाम्रा विरुद्धमा पनि छन् नि त, त्यस्ता त जहाँ पनि हुन्छन्। सिङ्गो कुरा को कति भन्दाखेरि पनि यहाँ परिमाणात्मक भन्दा पनि यसको क्वालिटेटिभ चाहिँ के, क्वान्टिटेटिभ होइन क्वालिटेटिभ भन्छौँ नि, क्वालिटेटिभ मत कसको छ, देशको राष्ट्रियतामा को छ, पार्टीका नेता र कार्यकर्ता छन् कि हामी छौँ? एकजना भए पनि राष्ट्रियताको शब्द र बल भनेको ठुलो हुन्छ होइन, सत्य भनेको सत्य हुन्छ है। त्यो भएर एकजना भए पनि ठुलो माहौल हजुरहरूले पनि नखोजिदिनुहोस्। चाहिएका खण्डमा तपाईँहरू पनि नागरिक हो, सैनिक पनि नागरिक हो, प्रहरी पनि नागरिक हो,
तपाईँहरूलाई आशा छ त्यसो भए सेनाले सकारात्मक पहल कदमी लिनेछ यो बारेमा, अथवा केही तपाईँहरूले केही रेस्पोन्स पाउनुहुनेछ सेनाबाट, त्यस्तो केही आशा छ तपाईँहरूलाई?
लिनुपर्छ। सेनाको दायित्व त्यो हो। हामीले यहाँ लेखेको छ, सेना नेताको मात्रै होइन जनताको पनि हो। हामी अभिभावकको रूपमा तपाईँहरूलाई गुहार्न आएका छौँ। यसको लिखित जवाफ हामीलाई समय अवधिले भेट्ने गरेर, कानुनी रूपमा समय अवधि पर्ने गरेर हामीलाई लिखित जवाफ दिने गरेर ध्यान दिनु होला भनेरै लेखिएको छ।
ल त्यहाँ पम्पमा आइहालेँ म, बस।
यो मेन यति धेरै कुराहरू छ, सर्टकटमा दुई चार लाइन के के मेन कुराहरू अलिकति भनिदिनु नि तपाईँले।
त्यही भएर हामीले चाहिँ मेन कुरा अब यहाँ के गरेको छ भने नेपालको संसदले चाहिँ पास गर्नु, एमसिसी पास गर्नु भनेको संविधानको प्रस्तावना धारा 1, 2, 5, 16, 17, 51 क को 1, 3, ख को 6, घ को 9, 11 च, च को 3, 6 को 1 र 2, धारा 110 को 1 र 279, अनि 79 को पनि 2, क, ख, ग र 3 आदि भनेर चाहिँ त्यो संविधानमै पढेर तपाईँहरूलाई सुनाउनु पर्छ विस्तृतमा होइन।
पर्दैन बुँदागतमा 79
त्यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि सबै नेपाली जनताको सार्वभौमिकताको रक्षार्थ संसदले काम गर्ने भनेर लेखिएका छन् होइन। अनि नेपाली जनतालाई सेयर लगानीमा प्रायोरिटी दिने पनि छन् यिनै भित्र।
हस्,
सेनाको गठन किन गरियो भन्दा देशको सार्वभौमिकता सुरक्षाको निम्ति गरियो भन्ने पनि छ। हाम्रो सार्वभौमिकता र संविधानलाई नै संसदले गलत्याउँदै गर्दा, सरकारले गलत्याउँदै गर्दाखेरि राष्ट्रको प्रमुख सुरक्षाको निकाय भनेर धारा संविधानको 266 र 67मा व्यवस्था गरेको सेना, नेपाल सेना
त्यही हिसाबले यो ज्ञापन पत्र यो निकायमा बुझाउन वाञ्छनीय हुन्छ भन्ने लाग्यो तपाईँहरूलाई, होइन?
हो। अहिलेको चाहिँ देशको सुरक्षाको सबैभन्दा प्रमुख त धारा 266 र 67ले सेनालाई तोकेपछि हामीले राष्ट्रको सुरक्षाको लागि, नागरिकको सुरक्षाको लागि चाहिँ यति यति कानुनमै टेकेर हामीले ध्यानाकर्षण बुझाएका छौँ है भनेर चाहिँ लेखिएको छ होइन।
हो हो, हस् हस्, thank you. हस् हस्, पछि फेरि पनि जोड्यौँ होला, अहिलेको लागि धन्यवाद है त।
हामी कानुनी रूपमा पनि पूर्ण छौँ। हस्, हुन्छ।
हाम्रो पत्र जुन छ नेपाल आर्मीमा बुझाउन लागेको, हामीले यो एमसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्नु हुँदैन भनेर जुन पत्र बुझाउन आएको थियौँ हामी आर्मी मुख्यालय, हाम्रो दर्ता गरिदिने हुनुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ नेपाल आर्मीलाई। तर हाम्रो चाहना चाहिँ भित्र गएर स्वयं आर्मी चिफ साहबलाई भेटेर चाहिँ नेपाली जनताको तर्फबाट प्रतिनिधित्व गर्दै नेपाली जनताको आवाज सुनाउने थियो। त्यति चाहिँ हामी सकेनौँ, तर कम्तीमा हाम्रो चिफ साहबको नाममा यहाँ दर्ता गराइदिने हुनुभएको छ। यो एक किसिमले सफलता हो र लिगली तपाईँहरूलाई हामी आज जानकारी गराउँछौँ, हामीले सुटुक्कसँग अमेरिकन एम्बेसीमा गएर पनि यो तपाईँहरू गो ब्याक अमेरिका भनेर, गो ब्याक एमसिसी भनेर हामीले पहिले नै दर्ता गराइसकेका छौँ। हामीले संसद सचिवालय, तपाईँको प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, जिल्ला प्रशासन कार्यालय सबै ठाउँ हामीले यो दर्ता गराइसकेका छौँ। लिगली प्रोसेसमा जाने र संसद प्रमुख जुन सभामुखलाई पनि हामीले बुझाइसकेका छौँ। लिगल प्रोसेस जाने सबै ठाउँ हामीले बुझाइसकेका छौँ। र अन्तिम कडीको रूपमा जुन आज हामी आर्मी मुख्यालय आएको थियौँ र यहाँ पनि हाम्रो चाहना चाहिँ भेट्ने थियो, तर त्यो चाहिँ सम्भव भएन, मान्नु भएन उहाँहरू, धेरै सङ्घर्ष गऱ्यौँ। तर हाम्रो निवेदन दर्ता गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि यो सुनवाई भएन र सरकार यसै गरी लकडाउन गरेर वा नेपाली जनतालाई प्रतिबन्ध गरेर नेपाली जनताको आन्दोलन रोक्न खोजेर हामीलाई रोक्न खोजिन्छ भने अब हामी उनीहरूलाई घर घरमा जानबाट रोक्छौँ। उनीहरू सिंहदरबारमै सुतुन्, उनीहरू उनीहरूको कार्यालयमै सुतुन्, हामीलाई थाहा छैन। संसदबाट पारित गराउने खेल खेलिन्छ भने अब कुनै पनि सांसदलाई नेपाली जनताले छोड्दैन। पहिले नेपाली जनतासँग साझा सवाल गरेर देखाओस्, हिम्मत गरोस् यो शेरबहादुर सरकारको, शेरबहादुर प्रधानमन्त्री भएको सरकारले यो एउटा हिम्मत गरोस् न साझा सवाल। हामीले एउटा साझा सवाल धेरै पहिले देखिसकेको छौँ, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले आम नेपाली युवालाई हकारेको पनि देखियो। त्यो दम्म आज पनि कम भएको देखिएको छैन। हामी खबरदार गर्न चाहन्छौँ नेपाल सरकारलाई, कृपया तपाईँहरू यो सदनमा लाने कुरै नगर्नुहोस्, छिटोभन्दा छिटो ब्याक हट्नुहोस्। नेपाली जनता जागिसके, घर बस्ने वा घरबाट निक्लिने मुख देखाएर हिँड्ने तपाईँले बाटो रहने छैन, नेपाली जनताले कारवाही गर्ने छैन। आफ्नो
जस्तो आज तपाईँहरू यहाँ सैनिक मुख्यालयमा ज्ञापन पत्र बुझाउनु भयो नि होइन, खास सेनाले चाहिँ के गरोस् भन्ने अपेक्षाका साथ तपाईँहरूले बुझाउनु भयो, किन यहाँ बुझाउनु भयो?
हजुर हेर्नुहोस्, कुनै पनि देशको सुरक्षाको लागि, कुनै पनि देश बचाउनलाई अन्तिम कडीको रूपमा विश्व इतिहासमा हेर्नुहोस्, लास्टमा त्यो देशको आर्मीले एक्सन लिएको जहाँ पनि यो इतिहास छ। हामीले पनि अन्तिम विकल्पको रूपमा हामी जुन राष्ट्रवादी साथीहरू छौँ, धेरै साथीहरू जम्मा भयौँ र यो एउटा अन्तिम एउटा लिगली अन्तिम जाउँ हामी र आर्मी मुख्यालयमा गएर आर्मी चिफलाई गएर पनि यो एउटा ज्ञापन पत्र बुझाउँ, यो ध्यानाकर्षण पत्र बुझाउँ र उहाँ मार्फत चाहिँ नेपाल सरकारलाई र नेपालमा भएका सांसदलाई, अन्य सुरक्षा निकायलाई पनि गएर चाहिँ यो यस्तो गम्भीर कुरा छ है, नेपाली जनता जागेछन् भन्ने पहल होस् भनेर हामी नेपाल आर्मी कहाँ आएको हो, नेपाल आर्मी मुख्यालयमा आएको
होइन, नेपाली सेना भनेको त सरकारको आदेश पालक, देशको रक्षा गर्ने कामहरू मात्रै हुन्छ, ऊ आफैले सक्रिय भूमिका त खेल्न सक्दैन नि, होइन र?
होइन।
कुनै विधेयक रोक्न अथवा
उहाँले पहल कदमी गर्न सक्नुहुन्छ। जस्तै तपाईँको सधैँ चुप लागेर बस्दैनन् आर्मी। तपाईँले देख्न सक्नुहुन्छ, म्यानमारको अवस्था देख्नुभयो होला। आर्मीले देश जब विध्वंसमा जान थाल्यो, देश बर्बाद हुन थाल्यो, हातमा लिएको देख्नु भएको छ नि। हो, त्योसम्म कदम चाल्नुपर्छ आर्मीले, किनभने देश गणतन्त्र यो जुन 32 वर्ष दौरान देशलाई हदैसम्म गुलामीको बाटोमा लगिसक्यो, निजीकरण गराउँदैछन्, नागरिकता खतरनाक नागरिकता विधेयक ल्याउँदैछन्। अब आर्मीले ठुलो ठुलो हेरेर बस्नु हुँदैन भन्ने नेपाली जन आवाज हो र यो आवाज आर्मीले सुनिदिन्छ भन्ने हाम्रो विश्वास हो। यहाँ साथीले के भन्न खोज्नुपर्छ, कृपया उहाँसँग कुरा राख्नु।
ल तपाईँ परिचयसहित आफ्नो कुरा राखिदिनुहोस्।
म अमर केसी। म चाहिँ एउटा राजनीतिक प्रतिस्पर्धामा राजनीतिक दलको विरुद्ध राजनीतिक दल र व्यवस्थाको विरुद्धमा व्यवस्थाको राजनीतिक प्रतिस्पर्धा चल्छ भन्ने मान्यताका साथ एउटा विचारलाई स्थापित गर्नको निम्ति एउटा जमर्को गरिरहेको छु र यसको सङ्घर्षको नाम चाहिँ हामीले पिपुल्स सुप्रिमेसी भनेर दिएका छौँ। पिपुल्स सुप्रिमेसी भनेको जनप्रधानतन्त्र अथवा जनप्रभुत्वको शासन व्यवस्था हो, जसमा चाहिँ जनताको चाहिँ सर्वोत्तम शक्ति हुन्छ। राज्यको शक्ति, राज्य शक्तिको स्रोत नै जनता हो। त्यसकारण जनताले चाहेको जनताको सर्वोपरि हित हुने कुराहरू नै वास्तवमा देशको त्यो प्रजातन्त्र हो भन्ने कुरा हाम्रो मूल्य र मान्यता हो। त्यसको आधारलाई टेक्दै अहिले संविधानको धारा 5 मा पनि के भनेको छ भने नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, सम्प्रभुतालाई चाहिँ के छ भने विशेष अधिक संरक्षण गर्ने भन्ने किसिमको एउटा धारा 5 ले व्याख्या गरेको छ। अहिले जुन एमसिसीको जुन प्रस्ताव आएको छ त्यो प्रस्ताव नै संविधानको धारा 5 लाई नै असर गर्ने किसिमले आइरहेको छ। यो विषयमा संसदमा यस्ता प्रस्तावित भएका संसदमा चाहिँ विचाराधीन रहेको जुन यो सम्झौता छ यसले चाहिँ के गर्छ भने यो कार्यान्वयन भयो भने नेपालको सार्वभौम सत्ता स्वाधीनतामाथि एउटा चाहिँ औपनिवेशीकरणतिर जाने र एउटा एक खालको चाहिँ अमेरिकाको साम्राज्यवादीको चाहिँ कानुन नेपालमा स्थापित भन्ने कुरा त्यही सम्झौतामा दर्ज भएको हुनाले गर्दा यदि यो स्थिति आयो भने हाम्रो धारा 5 को संविधानमा व्याख्या गरेको धारा 5 लाई पनि असर गर्ने सम्भावना भयो। यसै गरी मौलिक हकमा जुन नेपालीहरूको एउटा सम्मानपूर्वक बाँच्नुपर्ने अधिकार छ त्यो मौलिक हकमा मौलिक अधिकारहरूमा पनि यही चाहिँ यो एमसिसीको सम्झौताले चाहिँ के छ भने खलल पुर्याउन सक्ने आधारहरू छन्। यसै गरी देशको एउटा चाहिँ आफ्नो स्वाधीनता, एउटा सुशासन, त्यसको राजनीतिक अर्थव्यवस्थामा समेत के छ भने दखल अन्दाज गर्ने किसिमले जुन किसिमको एमसिसी आयो र यो एमसिसीको जुन प्रावधान छ, यो एमसिसीको प्रावधान भनेको प्रावधान यसले चाहिँ नियन्त्रण गर्ने, निगरानी गर्ने कुराहरू जुन बुँदाहरू राखेको छ त्यो अनन्तकालसम्म भनिएको छ। भनेपछि त्यो जुन किसिमका उनीहरूले परियोजना सञ्चालन गर्छ त्यो परियोजनाको सबै सञ्चालन गर्ने जिम्मा अनन्तकाल भनिसकेपछि हाम्रो सम्पूर्ण स्वाधीनता के छ भने एमसिसीको मातहतमा जाने भएको हुनाले यस्ता परिस्थिति आयो भने सबैभन्दा पहिला राष्ट्र हो। राष्ट्रको स्थानमा मात्रै व्यवस्था सञ्चालन हुन्छ, व्यवस्था स्थापित हुन्छ। व्यवस्थाभन्दा ठुलो राष्ट्र, राष्ट्रभन्दा ठुलो व्यवस्था हुन सक्दैन। त्यसकारण यस्तो अवस्था आयो भने देशका आम नेपाली जनताको झुकाव कहाँ छ, त्यो झुकावमा नेपाली सेनाको साथ र समर्थन हुनुपर्छ भन्ने तात्पर्यले चाहिँ हामीले यहाँ ज्ञापन पत्र दिन आएका हौँ।
जस्तो यो विधेयक नि अब संसदमा पेश गर्दैमा के डराइहाल्नुपर्ने स्थिति हो भन्नाले तपाईँहरूलाई नेता सांसदहरूप्रति विश्वास छैन, देशै बेच्ने खालको अथवा देशको अस्तित्व नै सङ्कटमा पर्ने खालको तरिकाले उनीहरूले यो विधेयक पास गर्लान् र अलिकति विश्वास छ कि छैन तपाईँहरूलाई जनता?
हामीलाई विश्वास नभएको कारणले गर्दा नै हामीले यो किसिमको एउटा आन्दोलित भएर विभिन्न सङ्घर्षका कार्यक्रममा सञ्चालन गरेका छौँ। जुन किसिमको एउटा संसदीय व्यवस्थामा विभिन्न राजनीतिक दलहरूको विचार एउटा चाहिँ बैठकहरूमा यो एमसिसीलाई पारित गर्ने कि भन्ने एउटा किसिमको एउटा चाहिँ लबिङ सुरु भइराखेको छ र यो संसदमा पनि आइसकेको प्रस्तावको रूपमा टेबलमा चाहिँ एउटा ल्याइसकेको अवस्थामा के छ भने उनीहरूले सकेसम्म यसलाई चाहिँ के छ भने दलीय स्वार्थ, नेताका केही निहित स्वार्थको निम्ति देशको राष्ट्रियता र स्वाधीनतालाई बन्दगी राख्ने किसिमले, बन्दगी जाने किसिमले चाहिँ यो जुन किसिमको प्रस्ताव आउने ल्याउने षड्यन्त्र भएको छ, यसले के छ भने आम नेपाली जनताहरू सशङ्कित भएको छ। यो स्वाभाविक पनि हो। त्यसकारण राष्ट्रियताको सवालमा आम नेपाली जनताहरू सशङ्कित हुनु स्वाभाविक हो।
यसरी
त्यसको निम्ति चाहिँ हामीले यो खबरदारी कार्यक्रम
यस्ता
होइन, यसैमा एउटा क्वेसन उहाँलाई, जस्तो भन्नाले एमसिसी भन्ने बित्तिकै पासै गर्न नहुने भन्ने हो कि केही कुराहरू जस्तो हामीले आपत्ति जनाएका विषयहरूलाई उठाएर त्यसलाई संशोधन गरेर पारित गर्न मिल्ने हो कि एमसिसी पासै हुनुहुन्न भन्ने हो तपाईँहरूको तर्क?
यसमा हामीले नेपाल अहिलेको जुन नेताहरूको राजनीतिक चरित्र देखाएका छौँ त्यो राजनीतिक चरित्रले के देखाएको छ भने उनीहरूले कुनै पनि किसिमका अप्रत्यक्ष प्रत्यक्ष रूपमा आफ्नो षड्यन्त्रका जालहरू बुन्ने सम्भावना हामी यो एमसिसीभित्र देख्छौँ।
प्रश्नै भएन भने, यो प्रश्नै भएन कि पासै हुनु।
हामीलाई यो एमसिसी सम्झौता गर्नसम्म आम नेपाली जनतालाई थाहा थिएन, सुटुक्की सम्झौता भएको हो भने यस्ता हिडेन पोलिसीहरू, यस्ता हिडेन कन्सपिरेसीहरू के छ भने त्यहाँ भएको हुन सक्ने भएको हुनाले हामीले यो यस्तो किसिमको राष्ट्रघाती सम्झौता जुन अगाडि नै देखिसक्यौँ, यसले भोलि कालान्तरमा अर्को किसिमको साइड इफेक्ट दिन सक्छ भन्नेको हुनाले हामीले
कतिपयले यो प्रोजेक्टको बारेमा मान्छेहरूलाई थाहै छैन, पढेकै छैनन् पनि भन्छन् नि त, नबुझिकन बोल्न थाले भन्छन्।
होइन, तपाईँहरू यसै गर्नु, तपाईँहरू उदाहरणको रूपमा लिइदिनु। दाइलाई मैले कुरा गरेँ, सुन्नुहोस्। नेपालको सांसदले पढेका रहेछन्, तपाईँहरूले सुन्नु भएन कि रामकुमारी झाँक्रीसँग मेरो फोन वार्ताको भिडियो भाइरल छन् बजारमा, तपाईँको सोसियल मिडियामा सुन्न सक्नुहुन्छ।
होइन, हामी।
के भन्नुभएको छ उहाँले?
रामकुमार झाँक्रीले मैले कुनै बुँदा पढेको छैन, मलाई सबै बुँदा लिएर आउनुहोस्, म हेर्छु, मन्थन गर्छु, त्यसपछि सोचौँला भन्ने कुरा गर्नुभएको छ। नेपालका चर्चित माननीयहरूले योहरूको यो अवस्था छ। अनि त्यो एउटा विधेयक यस्ता जुन परियोजनाहरू छन् त्यो सांसदबाटै पारित गर्नुपर्छ भनेर पछिल्लो 2 वर्षदेखि यो रणभुल्लो जुन देखिएको छ यो नेपाली मिडियामा वा सांसदमा वा पक्षमा र वा विपक्षमा यति ठुलो के चाहिँ फड्को मार्नेवाला छ र 55-57 अर्बले एनसेलको 70 अरब रुपियाँ पहिले असुल गरेर देखा, विनोद चौधरीलाई 7 अरब किन करमिना गरेको, बुढी गण्डकी 9 अरब बाबुराम भट्टराईले जुन आरोप लगाएका छन् त्यसको खोजी नीति किन नगरे? हामीसँग खरबौँ रुपियाँ चाहिँ सजिलै उठाउन सक्ने स्रोत साधन छन् यहाँ, जसमा चाहिँ यही नेताहरूले बलमिचाइ गरेर खाएका छन्, भ्रष्टाचार गरेका छन्। जब 55-57 अरब रुपियाँका लागि अहिले वार्षिक 3 अरबभन्दा 4 अरब रुपियाँ बढी उनीहरूको अफिसियल व्यवस्थापन खर्च गरिरहेछ। त्यो खर्च नेपाल सरकारले गरिरहेछ। तपाईँलाई थाहा छ यो कुरा? यो कुरो मिडिया मार्फत तपाईँहरूले लानु न। एक यति होटलमा मासिक 10 लाख रुपियाँ भाडा तिरेर बसेका छन्।
त्यसका दसौँजना कर्मचारी 5 लाखभन्दा बढी तलब खाएर बसिरहेका छन्। कसले तिरेछ यो व्यवस्था अहिले? यो पैसा यो सबै नेपाल सरकारले। जबसम्म एमसीसी परियोजना लागू हुँदैन संसदबाट तबसम्म सबै खर्च नेपाल सरकारले बेहोर्ने जिम्मा लिएको छ। यो त्यसको बाउको, यो नेपाल सरकार भनेको नेताहरूको बाउको बापत हो यो देशको। यो पैसा नेपाली जनताको करबाट रगत पसिनाबाट आएको पैसा हो नि त। आफू खुसी जे पनि गर्न पाइने, यो देशको जनतालाई तपाईँको मार्ने, रगत चुस्ने, स्वाभिमान गुमाउन बाध्य बनाउने, आज हामी विदेश जाँदाखेरि गुलामको देशबाट आएको नेपाली भन्ने लज्जित अवस्था बनाइसक्यो। हिजोको स्वाभिमान हेर्नुहोस्, इतिहास हेर्नुहोस्। नेपाली भनेपछि शिर गर्वले ठाडो हुन्थ्यो। म आफै मैले तपाईँलाई गर्व भन्न चाहन्छु, मेरो विदेश भ्रमण गएँ एक दिन एउटा जहाजमा जाँदाखेरि अमेरिकन आर्मी के अरे सरी बेलायत आर्मीमा तपाईँको गोर्खा नेपाली आर्मी थियो। त्यो जहाजमा हामीसँग नेपालको वीर गोर्खाली आर्मी हुनुहुन्छ भनेर सम्मान गरेको देखियो। त्यो सम्मान खोइ कहाँ हरायो नेपालको?
दर्ता भयो तपाईँहरूको यो ज्ञापन पत्र?
दर्ता बुझाएको दर्ता नम्बर 22 भएछ।
अब बोल्दैछु।
के के उल्लेख गरेर दर्ता गर्नुभएको छ त्यहाँ?
नमस्कार है, म सेनाकै मान्छे हो, सेना अफ कमान्ड हो।
के के विषयहरू उठान गर्नु? हजुर हजुर,
अब हामीले भने एमसीसी मिलेनियम च्यालेन्जको जुन विषयलाई हामीले राष्ट्रघाती छ भनेर लागि हामीले प्रधान सेनापति चिफ साहबकालाई चाहिँ हामीले चाहिँ अहिले दर्ता नम्बर 22 हो र यो छिटोभन्दा छिटो चाहिँ चिफ साहबको हातमा परोस् भनेको छौँ। अब यो ड्युटी अफसरबाट अनि चिफ साहबकोमा पुग्छ। त्यसो भए यो राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएको छ। यो एमसीसी मिलेनियम च्यालेन्जले नेपालको हितमा छ कि छैन भन्ने प्रश्न हामीले खडा गरेको छौँ। यदि यस्तो प्रश्नलाई चाहिँ एमसीसी मिलेनियम च्यालेन्ज पास भयो भने नेपालमा तपाईँ हामी अब बस्ने दिन पनि छैन। त्यसो भएर यो एमसीसी मिलेनियम च्यालेन्ज भनेको खारिज हुनुपर्छ भन्ने चाहिँ मेरो मान्छेले चाहिँ म एउटा सेनाको वर्दी लाएर हिजोको इतिहास बोकेर आएको मान्छे हो। साई नेपाली सेनाको एउटा वर्दी लाएर हिँडेको मान्छेले मेरो देश रुएको छ, मेरो आमा रुएको छ, मेरो आमा र मेरो देशलाई चाहिँ बलात्कार गर्दैछ भने यस्ता दलालीहरूलाई चाहिँ हामीले एमसीसी खारिज गरेको भने खारिज गर्ने माग गर्दै जोरदार माग गर्न चाहन्छु। त्यसो भएर नेपालीको हितमा 3 करोड नेपाली जनताहरू अब सडकमा आउनुहोस्, अरू पार्टीका झन्डा छोडिदिनुहोस्, अब राष्ट्रिय झन्डा बोकेर आउन तपाईँलाई आह्वान गर्दछु। हरेक पार्टीहरूले आफ्ना आफ्ना क्रियाकलापहरू गरेको छ। त्यसो भएको कारणले नेपालीहरूले आफूले गर्ने नित्य कर्म भनेको हामीले गरेका छौँ। सेना अब सेना पनि सजग होस् भन्ने हाम्रो जनचाहना छ। त्यसो भएर मेरो दुई शब्द यही अन्त्य गर्छु।
तपाईँ के बोल्नुहुन्छ दिदी?
हस् त, धन्यवाद। जय शम्भो, हर हर महादेव।
तपाईँ केही कुरा राख्दै हुनुहुन्छ भन्नुहोस्।
मेरो भनाइ चाहिँ के भनेदेखि अब नेपालका प्रधानमन्त्रीलाई पनि एमसीसी एजेन्टले झुन्ड्याएरै मार्छ भने पनि मारोस्, हामी एमसीसी पास गर्न दिँदैनौँ। किनभनेदेखि यो नेपालको अस्तित्व हराउँछ, नेपालको अस्तित्व मेटिन्छ। प्रचण्डलाई नै अब फाँसी दिएर मार्छ भने पनि मारोस्, हामीलाई यो कुराको मतलब छैन। हामीलाई नेताको माया छैन, हामीलाई त देशको माया छ। सबैभन्दा ठुलो कुरो देश हो। हाम्रो देशभन्दा ठुलो।
हस्तक्षेप गर। एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। नेपाली सेना हस्तक्षेप गर। नेपाली सेना हस्तक्षेप गर। देशद्रोहीलाई कारबाही गर। देशद्रोहीलाई कारबाही गर। एमसीसी सम्झौता खारेज गर। एमसीसी सम्झौता खारेज गर। नेपाली सेना हस्तक्षेप गर। नेपाली सेना हस्तक्षेप गर। एमसीसी सम्झौता खारेज गर। Go back America! Go back America!
हामी यहाँ धमाधम काम गरेको आउने भयो।
यो पल्टाउनु त एक दुईवटा हेर्नु पऱ्यो कि भिडियोमा हाल्नु पऱ्यो।